नमस्कार, कार्यक्रम मुकुन्द सेन संवादमा स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम मुकुन्द सेन संवादमा आज हामी स्थानीय तहको निर्वाचनको तयारी कसरी भइरहेको छ यो विषयमा तपाईलाई जानकारी गराउने कोसिस गरिरहेका छौँ। विशेषतः देशैभरि स्थानीय तहको निर्वाचनको मिति तोकिएसँगै स्थानीय रूपमा जति पनि स्थानीय तहको निर्वाचनका लागि जनप्रतिनिधिहरू बन्नका लागि चाहिँ उम्मेदवारीहरू दर्ता गराइरहेको अवस्था रहेको छ। साँच्चीकै सत्ता गठबन्धन दलसँग यति बेला नेकपा एमाले प्रतिस्पर्धामा एक्लो उत्रेको अवस्था छ। त्यसो त नेकपा एमाले पनि राप्रपा लगायत अन्य साना दलहरूसँग अन्तरकुन्तर केही गठबन्धनहरू पनि गरेको समाचारहरू आइरहेको छ। यद्यपि अहिलेको सत्ता गठबन्धनका विरुद्ध नेकपा एमाले अहिले चुनावी तयारीहरू गरिरहेको अवस्था हो र यो अवस्थामा स्थानीय तहको निर्वाचन हुन्छ हुँदैन भन्ने आशंकाहरू पनि उब्जिएका थिए। तर पछिल्लो समय स्थानीय तहको निर्वाचनमा उम्मेदवारीहरू मनोनयन दर्ता भएसँगै अब वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुने तय भएको छ र त्यसै अनुरूप विभिन्न जिल्लामा स्थानीय तहको निर्वाचनको तयारीहरू धमाधम भइरहेको छ र निर्वाचन कार्यालयले, निर्वाचन आयोगले चाहिँ निर्वाचनलाई शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नका लागि तयारीहरू तीव्र रूपमा गरेको अवस्था रहेको छ। आज हामी यसै तयारीको विषयमा कुराकानी गर्दैछौँ र यति बेला हामी कावासोतीको निर्वाचन कार्यालयमा छौँ र यति बेला हामी कुराकानी गर्दैछौँ जिल्ला निर्वाचन अधिकारी लाल प्रसाद भुषाल सरसँग। विशेष गरी नवलपुरमा चाहिँ निर्वाचन कार्यालयले कसरी चाहिँ निर्वाचन गर्ने तयारीहरू गरिरहेको छ र शान्ति सुरक्षाको अवस्थालाई कसरी चाहिँ कायम गर्नुभएको छ र कर्मचारीहरू कसरी व्यवस्थापन गरिराख्नु भएको छ र कति मतदाताले चाहिँ यो स्थानीय तहको निर्वाचनमा तयारी भोट हाल्नका लागि जाँदै हुनुहुन्छ, आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
स्थानीय तहको निर्वाचनको मिति नजिकिँदैछ, तयारीहरू कसरी भइरहेको छ?
यो निर्वाचनलाई अझ पहिलेको निर्वाचनहरूभन्दा पनि अझै बढी स्वच्छ, निष्पक्ष, विश्वसनीय र स्वतन्त्र रूपमा कसरी गर्न सकिन्छ भनेर हामीले सबै राजनीतिक दलका प्रमुख अथवा प्रतिनिधिहरूलाई पनि बोलाएर सर्वदलीय बैठक बोलाएर त्यस सम्बन्धमा हामीले छलफल पनि गऱ्यौँ। उहाँहरूबाट हामीले विभिन्न सुझावहरू पनि लियौँ र उहाँहरूकै सुझाव मुताबिक हामीले यसलाई अझै कसरी जनतालाई विश्वसनीय गराउन सकिन्छ भन्ने बारेमा हामी अलिक सजग छौँ र यसै सम्बन्धमा जिल्ला सुरक्षा समितिहरूको बैठक बसेर र आचार संहिता व्यवस्थापन समिति बैठक व्यवस्थापन सम्बन्धमा पनि बैठक बसेर त्यसमा आचार संहिता समिति बैठकमा पनि सर्वदलीय सबै संयन्त्रलाई बोलाएर हामीले आचार संहिता कसरी लागू गर्ने, आचार संहिता लागू नगर्दा के अवस्था हुन्छ र हामीले अरू जिल्लाभन्दा पनि यस जिल्लालाई कसरी अझ बढी नमुना जिल्लाको रूपमा देखाउन सकिन्छ र उदाहरणीय रूपमा बन्न सकिन्छ भनेर तपाईँहरूले प्रस्तुत गर्ने, तपाईँ राजनीतिक दल नै सरकारवाला, निर्वाचनसँग सरकारवाला भनेको तपाईँहरू नै हुनुहुन्छ र तपाईँहरूकै हातमा छ र यसै गरी भनेर हामीले उहाँहरूलाई कन्भिन्स गर्ने प्रयास गरौँ। यस सम्बन्धमा उहाँहरू पनि निर्वाचनलाई स्वच्छ निष्पक्ष गराउनको लागि उहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। आशा छ पक्कै पनि पहिलेको निर्वाचनको तुलनामा अहिलेको निर्वाचन अझै राम्रो र अरू जिल्लाको तुलनामा पनि यसलाई उदाहरणीय बनाउन उहाँहरूले भूमिका खेल्नुहुनेछ भन्ने आशा गरेका छौँ।
अनि तयारीहरू के छ? कतिवटा मतदान केन्द्रहरू चाहिँ जिल्लामा रहेका छन् र पालिका स्तरमा चाहिँ तयारीहरू चाहिँ तपाईँको कार्यालयले कसरी गरिरहेको छ, कसरी अपडेट लिइराख्नु भएको छ?
यस जिल्लामा जम्मा जनसङ्ख्या, जम्मा मतदाता 2,54,615 जना रहनुभएको छ। यसमध्ये पुरुष 1,21,038 जना र महिला 1,33,573 जना र तेस्रो लिङ्गी 4 र तेस्रो लिङ्गी मध्ये पनि कावासोती नगरपालिकामा 2 र मध्यबिन्दु नगरपालिकामा 2 हुनुहुन्छ। र यसमा यस जिल्लाभित्र 92वटा वडा रहेकोमा 113 मतदान स्थल र 113 मतदान स्थलभित्र 279वटा मतदान केन्द्रहरू रहेका छन् र यस मतदान स्थलभित्र रहेका मतदान केन्द्रहरूमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, अन्य कर्मचारीहरूको व्यवस्थापनको लागि भनौँ त्यसलाई जनशक्ति व्यवस्थापन भनिन्छ र जनशक्ति व्यवस्थापनको लागि त्यसको बैठक बसेर हामीले त्यस सम्बन्धमा कसरी गर्न सकिन्छ भनेर सङ्घ, प्रदेश, स्थानीय तहका र विभिन्न विद्यालयका कर्मचारीहरूलाई पनि कर्मचारीहरूको माग गरेर हामीले विभिन्न सबै सरकारी कार्यालयहरूमा पत्राचार गऱ्यौँ र पत्राचार गरे बमोजिम र हामीलाई विवरण पनि प्राप्त भए अनुसार हामीले सबै त्यसको लिस्ट तयार गरेर हामीले जिल्ला मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पनि बुझाइसकेका छौँ र त्यसको लागि अब सबै कर्मचारीहरूको नियुक्ति दिने कार्य मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हुने हुँदा उहाँहरूले त्यस सम्बन्धमा तयारी गर्दै हुनुहुन्छ र यस सम्बन्धमा जुन आवश्यक पर्ने सामग्रीहरू मुख्य जिल्ला निर्वाचन कार्यालयमा प्राप्त भइसकेको छ र आयोगबाट 55 किसिमको निर्वाचन सामग्रीहरू प्राप्त भएको छ भने 15वटा निर्वाचन सामग्री यहीँबाट सामान्य किसिमका खरिद गर्न आयोगले निर्देशन दिए बमोजिम खरिद गरेर अब त्यसलाई प्याकेजिङ गर्ने काम पनि तयारी अवस्थामा रहेको छ र यसको लागि त महत्त्वपूर्ण मानिने मतपत्र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पनि प्राप्त भइसकेको अवस्था छ। र त्यसले गर्दा अब सबै लगभग लगभग हामी अन्तिम चरणमा, निर्वाचनको अन्तिम चरणमा पुगिसकेको।
यो त भयो तपाईँहरूको यो वैशाख 30 गतेको निर्वाचन गर्नका लागि तयारी, तर त्यो तयारी सँगसँगै मुख्य कुरो चाहिँ तयारी चाहिँ भएको छ कि छैन? जस्तै मुख्य कुरो भनेको मतदाता तयार छन् कि छैनन्, त्यसका लागि मतदाता शिक्षा चाहिँ तपाईँहरूले दिनुपर्ने तपाईँहरूको आवश्यकता पनि रहन्छ र जिम्मेवारी पनि रहन्छ।
हजुर हजुर।
यो काम चाहिँ कसरी भइरहेको छ? अहिले मतदाताहरू कतिको शिक्षित छन्? अघिल्लो पालि जस्तो बदरमत हुने सम्भावना चाहिँ यो स्थानीय तहको निर्वाचनमा सम्भावना कतिको देख्नुहुन्छ? के छ तयारी?
जनता अब पटक पटकको निर्वाचनको बाट अनुभवी हुँदै जानुभएको छ र राजनीतिक दलका सबै कार्यकर्ताहरूले पनि आफ्नो कार्य मतदाताहरूलाई कसरी सुसूचित गराउन सकिन्छ भनेर त्यसबारेमा उहाँहरू पनि सजग हुनुभएको हामीले पाएका छौँ र एकपटक हामीले नमुना मतदान पनि गर्छौँ र साथै निर्वाचन हुने दिनभन्दा अघिल्लो 2 दिन सबै मतदान केन्द्रहरूमा नमुना मतदान हुने कार्य पनि हुन्छ र जुन बेला उहाँहरूले निर्वाचन हुनेभन्दा अघिल्लो 2 दिन मतदाता परिचय पत्र वितरण हुन्छ। त्यो मतदाता परिचय पत्र लिन आउने मतदाताहरूलाई त्यहीँ नै नमुना कसरी मतदान गर्ने र कसरी गर्दा बढीभन्दा बढी सदर मत प्राप्त गर्न सकिन्छ र आफूले दिएको मतको उपयोग कसरी हुन्छ भन्ने बारेमा सचेतना जगाउने खालको नमुना मतदान गर्ने कार्य 28 र 29 गते हुँदैछ। त्यसैले पनि र राजनीतिक दलहरूले आफ्नो ठाउँबाट पनि जुन प्रतिबद्धता हामीसँग जनाउनु भएको प्रतिबद्धता र उहाँले जनताहरूमा एउटा सचेतना फैलाउनु भएको कारणले पनि पक्कै पनि तुलनात्मक रूपमा पहिलेको निर्वाचनभन्दा कमै बदर हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
विशेष गरी यो मतदाता शिक्षाको सम्बन्धमा मत बदर नहोस् भनेर चाहिँ शिक्षा दिने कुरामा चाहिँ राजनीतिक दल र उम्मेदवारहरूको पनि भूमिका महत्त्वपूर्ण रहन्छ, किनकि उहाँहरूले घर दैलो कार्यक्रम गर्दा चाहिँ आफ्नो मतदाताहरूलाई चाहिँ यसरी चाहिँ मतदान गर्नुपर्छ भनेर पनि उहाँहरूले सिकाइरहने अवस्था पनि छ। त्यसको लागि चाहिँ निर्वाचन कार्यालयले चाहिँ राजनीतिक दलहरूसँग चाहिँ कतिको सहकार्य गर्नुभएको छ, कतिको चाहिँ उहाँहरूसँग चाहिँ समन्वय गर्नुभएको छ?
हामीले धन्यवाद। यस सम्बन्धमा हामीले राजनीतिक दलहरूका विभिन्न राजनीतिक दलहरूबाट हामीलाई यस सम्बन्धमा नमुना मतपत्र पनि माग गर्नुभएको थियो र हामीलाई प्राप्त नमुना मतपत्र हामीले राजनीतिक दलका सबै पक्षहरूलाई एकदम स्वतन्त्र किसिमले निर्वाचनको लागि तपाईँहरूले सिकाउनुहोस् भनेर हामीले त्यो मतपत्रहरू पनि दिएका छौँ र हालसालै हिजोदेखि निर्वाचन आयोगले वेबसाइटमै www.election.gov.np मा स्थानीय तहमा नमुना मतपत्रको पनि प्रत्येक जिल्लाको नमुना मतपत्रको व्यवस्था गरेको छ र त्यसैले कुनै पनि मतदाताले, सबै मतदाताले हामीले कुन ठाउँमा मत हामीले दान गर्नुपर्ने हो त्यो सम्बन्धी जानकारी त्यहाँबाट हेरेर हामीले कुन कुन निर्वाचन चिन्हहरू प्रदान गरेको रहेछ भनेर पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
यो निर्वाचनको समयमा चाहिँ अलिकति बढी पेचिलो बन्ने मुद्दा भनेको आचार संहिताको कुराहरू पनि रहेको छ। आचार संहिता चाहिँ अलिकति यति बेला चाहिँ आचार संहिता मिच्ने काम चाहिँ बढी हुन्छ राजनीतिक दलहरूबाट भन्ने चाहिँ गुनासोहरू पनि बढी आएको छ। त्यो आचार संहिता कार्यान्वयनमा चाहिँ जिल्ला निर्वाचन कार्यालयले चाहिँ कसरी काम अगाडि बढाएको छ र त्यसको हुन नदिनका लागि चाहिँ तयारीहरू के के गरेको छ?
यो आचार संहिता भनेको यो एउटा नैतिक बन्धन हो, हैन? अब यो नैतिक बन्धन भएको हुनाले यस सम्बन्धमा हामीले आचार संहिता व्यवस्थापन समितिको बैठकमा सबै दलहरूलाई निमन्त्रणा गरेर त्यस सम्बन्धमा उहाँहरूको जिज्ञासा राख्ने प्रयास पनि गऱ्यौँ, जिज्ञासा बुझ्ने प्रयास गऱ्यौँ र उहाँहरूले हामीले आचार संहिता सम्बन्धमा पढेर सबै कुरा जानकारी पनि गरायौँ र सबै सुनिसकेपछि उहाँहरूले यस सम्बन्धमा हाम्रो प्रतिबद्धता रहन्छ र हामीले कसरी सहयोग गर्नुपर्छ हामी तयार छौँ भनेर भन्नुभएको छ। र यो आचार संहिता लागू गर्नमा हामीले कुन हदसम्म के गर्नुपर्छ भन्ने बारेमा हामीले को हाम्रो साथसाथै यो एउटा मात्रै संस्थाले मात्रै चाहेर यो गर्न सकिने विषय होइन। सबै आम मतदाता, सञ्चारकर्मी अनि सबै सरकारवाला सबै पक्ष, आम मतदाता अनि सुरक्षाकर्मी सबैले यसमा ध्यान दिनुपर्ने आवश्यक देखिन्छ।
तपाईँले यो भनिराख्दाखेरि आचार संहिता कार्यान्वयनको विषयमा भनिराख्दाखेरि जस्तै निर्वाचनको उम्मेदवारी मनोनयन चाहिँ एकदम साधारण तरिकाले गर्ने भनेर चाहिँ सभा जुलुस र्याली नगर्ने, बाजागाजासहित नगर्ने भनेर चाहिँ भन्नुभएको थियो, तर जिल्लाका कतिपय ठाउँमा चाहिँ त्यो देखिएन। तिनीहरूको उप चाहिँ केही गर्नु भएको छ कि भएको छैन?
यो सम्बन्धमा सकेसम्म त्यो पनि नहोस् र त्यो वातावरण, निर्वाचनको वातावरण खलबलिने अवस्था नहोस् भनेर त्यसमा सजग हुनको लागि र त्यो अरू पनि बाजागाजासहित आउँदा दोहोरो पक्षहरू हुँदा आफ्नो पक्ष विपक्षमा शक्ति प्रदर्शन गर्दा कुनै त्यस्तो अप्ठ्यारो निर्वाचनको लागि अप्ठ्यारो स्थिति सिर्जना हुन्छ कि भनेर त्यसमा नियन्त्रण गर्न खोजिएको हो। तर यसमा जुन सामान्य अवस्थामा हुँदा अब त्यसले ठुलो समस्या खडा गरि नसकेको हुनाले पनि होला, त्यसलाई पनि नियन्त्रण गर्नुपर्ने त हो, तर त्यसलाई अलिकति कम, किनभने त्यसले जुन शान्ति भङ्ग नगरिकन गरेको अवस्था हुनाले त्यसलाई कारवाहीको चरणमा लगिहाल्नुपर्ने आवश्यकता महसुस नगरिएको हुनसक्छ।
चुनाव प्रचार प्रसारका क्रममा चाहिँ बढी आचार संहिताहरू चाहिँ मिचिने अवस्था रहन्छ। विशेष गरी उनीहरूले बनाउने पर्चा प्याम्पलेटदेखि लिएर उनीहरूले बनाउने झन्डा, उनीहरूले गर्ने जुन चाहिँ सभा जुलुस र्यालीहरू छ, त्यसको लागि चाहिँ कस्तो आचार संहिता छ जो चाहिँ राजनीतिक दलहरूले यति बेला कसैले बुझ्नु भएको छैन भने बुझ्ने गरेर भनिदिनुहोस् न। उहाँहरूको लागि झन्डा बनाउँदा कति साइजसम्मको झन्डा बनाउन पाउने, ब्यानर बनाउँदा कत्रो ब्यानर बनाउन पाउने, सभा जुलुस गर्दा कसरी गर्ने, ती सम्पूर्ण आचार संहिताहरू भनिदिनुहोस् न।
उम्मेद्वारको कार्यालयमा तुल अथवा कपडामा बनाएको 3 बाई 3 फिटको दलको झन्डा र सोही नापको चुनाव चिन्ह बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको digital board, flex, glue sign board, श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन गर्न नहुने भनेर भनेको छ। र आचार संहितामा 18 वर्ष उमेर पुरा नभएका बालबालिकाको प्रयोग गर्न गराउन नहुने र कार्यक्रम गर्दा बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्नुपर्ने र कुनै सभा जुलुसहरू गर्नुपर्दा जिल्ला प्रशासन कार्यालयको अनुमति लिएर मात्र गर्ने, नत्र अनुमति लिएर नगर्दा विभिन्न राजनीतिक दलको कार्यक्रम जुझ्न सक्ने र झडप हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर निर्वाचन जिल्ला प्रशासन कार्यालयको अनुमति लिएर मात्र कार्यक्रम आयोजना गर्नुपर्ने भन्ने आचार संहितामा तोकिएको छ। र जस्तो कमिजमा, सर्टमा अथवा टाटो हानेर त्यो अथवा गम्छाहरू त्यस्तो राजनीतिक दलको चुनाव चिन्ह देखिने अथवा कुनै उम्मेदवारको बारेमा प्रचार प्रसार गर्ने किसिमले त्यस्तो किसिमको कपडाहरू प्रयोग गर्न पनि पाइने छैन,
भनेपछि यो कुरालाई चाहिँ बन्देज गरेको छ।
बन्देज गरेको छ।
यदि आचार संहिता चाहिँ तोडेको अवस्था पाइयो भने चाहिँ के हुन्छ कारबाही?
त्यो अवस्था अनुसार उहाँलाई पक्राउ हुन्छ र पहिला सचेत गराउन, त्यो नगर्नलाई हामी सचेत गराइन्छ र गर्दा पनि त्यसमा जबरजस्ती गर्न खोज्यो भने त्यसै बमोजिमको पक्राउ गरेर कारवाही हुन्छ।
अलिकति मतदातातिर नै जाउँ। अहिले विशेष गरी जिल्लामा धेरै मतदाताहरू पनि, नयाँ मतदाताहरू पनि थपिएको अवस्था छ। त्यसको तथ्याङ्क चाहिँ के कति छ? ठ्याक्कै अहिले कति चाहिँ नयाँ मतदाताले चाहिँ गत 2074 सालको स्थानीय तहको निर्वाचनमा भन्दा चाहिँ कति मतदाता चाहिँ बढी छन् अहिले थपिएको अवस्था छ नयाँ मतदाता?
अहिले खास थपिएको पहिलाको तुलनामा 2,33,095 पहिलाको मतदाता थिए भने यस जिल्लामा अहिले 2,54,615 जना रहेका छन् र त्यो 2074 सालको निर्वाचनको तुलनामा अहिले 2,33,095बाट बढेर 2,54,615 पुगेको छ।
अब स्थानीय तहको निर्वाचनको मिति पनि नजिकै गर्दाखेरि सुरक्षाका दृष्टिकोणले पनि धेरै चुनौतीहरू रहन्छ र सुरक्षा स्थितिलाई एकदम शान्तिपूर्ण तवरले सम्पन्न गर्नका लागि चाहिँ जिल्ला सुरक्षा समन्वय समितिसँग चाहिँ कसरी चाहिँ कुराकानी भइरहेको छ, कसरी चाहिँ संवादहरू अगाडि बढेको अवस्था छ?
जिल्ला सुरक्षा सम्बन्धमा कसरी यो अति संवेदनशील, संवेदनशील र सामान्य गरेर क्षेत्रको विभाजन भएको छ र त्यसै बमोजिम हामीले अनुभवी कर्मचारीहरूलाई पठाउँदा पनि, जनशक्ति व्यवस्थापन गर्दा पनि अनुभवी पहिला यसभन्दा अघि निर्वाचनमा खटिएका मतदान अधिकृत र अलि अनुभवी र पाका र सिनियर कर्मचारीहरूलाई अति संवेदनशील क्षेत्रमा र त्यसपछि कमलाई अलि कम संवेदनशील क्षेत्रमा र सामान्य अवस्थामा नयाँ कर्मचारीलाई पठाउने गरी कर्मचारीहरूको पनि त्यसरी नै व्यवस्थापन गरिएको छ भने सुरक्षा निकायको पनि त्यसै बमोजिम सुरक्षा निकायबाट व्यवस्थापन भएको छ।
अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण तपाईँका मतदाताहरू हुनुहुन्छ, जति पनि तपाईँले चाहिँ शिक्षित गराउनु पर्ने तपाईँको दायित्वमा रहेका मतदाताहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ यो स्थानीय तहको निर्वाचनको विषयमा?
यहाँ सम्पूर्ण आम मतदाताहरूलाई यो निर्वाचन अझै पहिलेभन्दा बढी सुरक्षा व्यवस्था र अन्य सबै व्यवस्थाको कारणले, आचार संहितामा पनि कडाइ गरेको कारणले र स्वतन्त्र, निष्पक्ष, विश्वसनीय नै गराउनको लागि आयोगले हर तर्फबाट भूमिका खेलेको छ। त्यसैले तपाईँहरूले निर्धक्कताका साथ आफ्नो मतको दान, यो मतको दान हो, कुनै चिज दान गरिन्छ भने जस्तै यो मतको दान हो, तपाईँको अमूल्य मतदान र कस्तो व्यक्तिलाई दिँदा उपयुक्त हुन्छ भन्ने कुराको तपाईँहरूले उचित मूल्याङ्कन गरेर क्षणिक लोभ लालचामा नफसेर र दीर्घकालीन रूपमा यसको उपयोग गर्नुहुनेछ र तपाईँहरूले एकछिनको कुनै लोभ लालचामा फस्नुभयो भने तपाईँले क्षणिक लाभ प्राप्त गर्न सक्नुहुन्छ भने, तर दीर्घकालीन सोच गरेर हाम्रो गाउँको, नगरपालिकाको, हाम्रो क्षेत्रको विकासको लागि कुन उम्मेदवार उपयुक्त छ भन्ने कुरा सोचेर गर्नुभयो भने तपाईँले 5 वर्षको लागि पछुताउनु पर्ने छैन। यस कुरामा आम मतदाताहरू पक्कै पनि सचेत हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
व्यस्त समयका बावजुद मुकुन्द सेन टेलिभिजनलाई समय र विचार दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि निर्वाचन सम्बन्धी केही जानकारी आम मतदाताहरूमा प्रदान गर्ने जुन मौका दिनुभएकोमा हृदयदेखि धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीले कुराकानी गऱ्यौँ लाल प्रसाद भुषाल, जो जिल्ला निर्वाचन अधिकारी हुनुहुन्छ नवलपुरको, र विशेष गरी नवलपुरमा निर्वाचनको तयारी कसरी भइरहेको छ, स्थानीय तहको निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नका लागि कसरी चाहिँ जिल्ला निर्वाचन कार्यालयले काम अगाडि बढाइरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र साँच्चीकै शान्तिपूर्ण तरिकाले निर्वाचन सभ्य र भव्य तरिकाले सम्पन्न गर्नका लागि सबै तहहरू लागेको अवस्था छ। सबै सुरक्षा निकायदेखि लिएर निर्वाचन आयोगदेखि लिएर सम्पूर्ण राजनैतिक दलहरू पनि यसमा चाहिँ एकबद्धता भएर लागेको अवस्था छ र निर्वाचन नजिकै छ। तपाईँ पनि आफ्नो अमूल्य मतदान गर्नका लागि चाहिँ वैशाख 30 गते आफ्नो नजिकैको मतदान केन्द्रमा जानुहोला भन्दै निर्वाचन सम्बन्धी सम्पूर्ण अपडेटहरू हामी लिएर आउने नै छौँ। यतिन्जेलसम्म मुकुन्द सेन टेलिभिजन हेरेर साथ दिनुभयो, त्यसका लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को एपिसोडसम्मका लागि बिदा हुन्छु। नमस्कार।